भोजपुरको टम्की मयुङ गाउँपालिका 3 अन्नपूर्णका विष्णुप्रसाद अधिकारीले करिब 10 रोपनी क्षेत्रफलमा 25 वर्षदेखि कागती र सुन्तलाका बिरुवा उत्पादन गर्दै आएका छन्। खुसानी बाजे भनेर चिनिने अधिकारीका नर्सरीमा रहेका करिब 80,000 बिरुवा त्यही फाल्ने अवस्थामा पुगेका छन्। स्थानीय तह तथा अन्य निकायमा बिरुवा खरिद गरी किसानलाई वितरण गर्न आग्रह गर्दै अधिकारी कार्यालय धाइरहेका छन्, तर ती निकायहरूले सहयोग गरेका छैनन्।
सबै सङ्घ संस्था, सरकारी निकायहरूसँग र अब राजनीतिक दलहरू सबैसँग हात जोडेर यो उतार्दाखेरि हाम्रो जिल्ला अलिकति बेरोजगारीबाट रोजगार पाउँछ होला र यो पहिलो गाडीले रोजगार पाएको त हाम्रो सुन्तलाले हो।
बिरुवा बिक्री गर्न स्थानीय तहबाट सुनवाई नभएपछि अधिकारी प्रमुख जिल्ला अधिकारीसँग गुहार माग्न पुगे। वृद्ध कृषक अधिकारीको कृषिप्रतिको लगाव र जोश देखेपछि प्रमुख जिल्ला अधिकारी नुरहरी खतिवडा सहितको टोलीले नर्सरी अवलोकन गर्यो। प्रमुख जिल्ला अधिकारी खतिवडाले नर्सरी अवलोकनपछि कृषि ज्ञान केन्द्र र डिभिजन वन कार्यालयलाई बिरुवा खरिद गरी कृषकलाई वितरण गर्न पहल गरेका थिए।
वास्तवमा हामीले सरकारवालाहरूले पनि यसमा यस्तो मिहिनेत गर्ने कृषकलाई सहयोग चाहिँ गर्नै पर्थ्यो, तर अलिकति ढिलो भइसकेको छ। अहिले पनि हामी प्रयास गरिरहेका छौँ। वनको डिएफओ साहब, हामी कृषिको हाकिम साहब पनि यहाँ छौँ र उहाँहरूले पनि के गर्न सकिन्छ भनेर हेरिराख्नु भएको छ। अलिकति ठुलो बिरुवा भएको हुनाले सायद टाढा लगेर रोप्न सकिँदैन कि भन्ने खालको सङ्कोच, अलिकति डर चाहिँ देखियो।
प्रमुख जिल्ला अधिकारीको पहलमा बिरुवा प्रति गोटा 50 रुपैयाँको दरले खरिद गरेर किसानलाई वितरण गर्न डिभिजन वन कार्यालयले पहल थालेको छ। किसानको उत्पादनलाई प्रोत्साहन गर्न ढुवानी बाहेकको रकम बेहोरेर बिक्री गर्ने तयारी गरिरहेको डिभिजन वन कार्यालय भोजपुरले जनाएको छ।
पानी पटाएर खन्ने कि कसरी खन्ने? यो भोजपुरको लागि 50 रुपियाँ तय भएको छ। त्यो 50 रुपियाँसम्मको भुक्तानी दिन हामीलाई समस्या छैन। र अहिले उहाँसँग कुरा गर्दाखेरि 50 रुपियाँ उहाँलाई भुक्तानी दिने, तर बिरुवा सरिसकेपछि अनि अर्को पाटो भनेको चाहिँ अब ढुवानी, उखाल्ने, लोड अनलोड यो सबै चाहिँ उहाँले व्यवस्थापन गर्नुहुन्छ।
कृषक अधिकारीलाई जिल्लामा कृषकको उदाहरणीय पात्रको रूपमा लिने गरिएको छ। कृषक अधिकारीको 77 वर्षको उमेरमा पनि कृषिप्रतिको जोस देखेर जो कोही पनि अचम्भित हुन्छन्। तर बाहिरी जिल्लाबाट विभिन्न समयमा बिरुवा खरिद गरी कृषकलाई बाँड्ने कार्यालयको ध्यान भने त्यसतर्फ खासै गएको देखिँदैन। युवराज विष्ट, भोजपुर।